हेलो एभ्रिवान, स्वागत छ हजुरहरू सबैजनालाई मेरो मिनी ब्लगमा। ल आज चाहिँ म तपाईँहरूलाई मेरो बारीमा के के फलेको छ टिपेर देखाउँछु है त तरकारीहरू। अनि यहाँ चाहिँ म सुरुमा थोरै कर्कलो टिप्दैछु र कर्कलो चाहिँ यति भयो र मैले राखेँ भाँडामा। अनि त्यसपछि म चाहिँ मुन्टा टिप्न गइरहेको छु। मुन्टा चाहिँ एकदमै कलिलो कलिलो भर्खरै भर्खरै भएको हो, धेरै पनि मुन्टाहरू छैन, धेरै फैलिएको छैन। यसरी मुन्टा टिप्यो भने चाहिँ अब अझै धेरै फैलिनु पाउँछ नि त। र मैले कलिलो कलिलो थियो अनि मुन्टाहरू चाहिँ टिपिरहेको छु। अनि यता काँक्रो पनि छ है हाम्रो। अनि मुन्टा हेर्न सक्नुहुन्छ, यति चाहिँ टिपेँ मैले। अनि यति मात्रै पुग्दैन भनेर म चाहिँ अर्को ठाउँमा गएर पनि टिप्दैछु। यहाँको चाहिँ हल्का चिप्पिएको जस्तो थियो, त्यही पनि मैले टिपेँ, छाक त पुऱ्याउनु पर्यो। र यता चाहिँ हाम्रो खुर्सानीहरू पनि छ र म मजाले फर्सीको मुन्टाहरू हेर्दै खोज्दै टिपिरहेको छु। अनि यहाँनिर हाम्रो खुर्सानीहरू पनि रोपेको छ नि त, खुर्सानी चाहिँ फलिसकेको छ। म एकछिनमा खुर्सानी पनि टिपेर देखाउने छु। अनि यहाँ चाहिँ हल्का माटोहरू थियो। अनि तपाईँहरू कतिजनाले खानुहुन्छ मुन्टा, खानुहोला, एकदमै राम्रो हुन्छ। अनि यहाँ चाहिँ मैले ग्राउन्ड एप्पल पनि रोपेको छु है। र म चाहिँ खुर्सानी टिप्नतर्फ लागेँ। खुर्सानी चाहिँ हल्का ठिकै थियो, कलिलै कलिलै थियो, त्यही पनि खानु मन लागेर मैले चाहिँ टिपेको छु। अनि यता खुर्सानीहरूको चाहिँ फुलहरू फुलिरहेको छ कि, अनि फली पनि रहेको छ। अनि मैले चाहिँ धेरै टिपेन, अनि हल्का थोरै थोरै चाहिँ टिपेको छु, त्यस्तै 6-7 वटा। अनि मैले चाहिँ यो सलाद साग पनि टिप्दैछु। कोरियनमा चाहिँ छाङ्छु भन्छ होला सायद, मलाई इङ्ग्लिसमा चाहिँ आएन। अनि यो पनि खानु मन लागेको थियो नि त, मिठो हुन्छ काँचै खाँदाखेरि पनि। तपाईँहरू पनि खानुहोला, रोप्नुहोला। र धेरै पनि टिपेको छैन मैले, खुर्सानी चाहिँ देखाउँदैछु म यसरी फलिरहेको छ भनेर, कलिलै छ। अनि साग पनि राखेँ मैले बिस्तारी। अनि त्यसपछि मैले चाहिँ तरकारीहरू टिपेर घर ल्याएँ। घर ल्याइसकेपछि चाहिँ मुन्टाको चाहिँ अचार खानु मन लाग्यो। अनि मुन्टालाई केलाएर धोइवरी अनि पानीमा चाहिँ उमाल्नलाई चाहिँ मैले रेडी गरिसकेको छु। उम्लिसकेपछि पाकिसकेपछि चाहिँ मैले त्यसलाई निचारेर भाँडामा हालेर त्यसको लागि चाहिँ मैले सबै सामग्रीहरू तयार गरिसकेको थिएँ र म यसरी त्यसलाई पालोपिलो हाल्दैछु। अनि यहाँ चाहिँ मैले हल्का फास्ट गराएको छु कि, अनि लङ भिडियो हुँदा पनि तपाईँहरूलाई हेर्न झ्याउ लाग्छ नि त। यहाँ चाहिँ मैले प्याज, हरियो खुर्सानी अनि उसिनेको टमाटर, उसिनेर पोलेको टमाटर, अनि त्यसपछि मेथी, टिमुर अनि लसुनलाई चाहिँ तेलमा फुराएर हालेको छु। र यस्तो भएको छ अचार चाहिँ, मिठो भएको थियो है।